हुन्छ, यहाँ उपस्थित सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। यसरी आज तपाईँहरूको बीचमा प्रभुको वचन मैले फेरि पनि बाँड्ने मौका पाएको छु। परमेश्वरलाई महिमा भएको होस्। अगाडिको हप्तामा सूचना सुन्नुभयो होला। हाम्रो आजको विशेष वक्ता चाहिँ नुवाकोट इभान्जेलिकल मित्र मण्डलीका आदरणीय पास्टर रमेश थापा हुनुहुन्थ्यो है। तर केही दिन अगाडि त्यो मण्डलीमा चाहिँ एकजना बुवा प्रभुमा सुत्नुभयो अनि कारणवश उहाँ चाहिँ आउनु भएन है, किनकि त्यहाँ दुःखद अवस्था छ, त्यसै कारणले आज चाहिँ आउन सक्नु भएन। अनि उहाँको पालो अनि मलाई दियो। हिजो लगभग बिहानको 10 बजेतिर मलाई दिएको थियो पालो कि भोलि चाहिँ अब पास्टर रमेश आउनुहुन्न अनि मैले चाहिँ वचन बाँड्नुपर्छ भनेर भन्नुभयो फोनमा हाम्रो आदरणीय गुरुबाले। एकछिन त कहाँ भोलि मैले बाँड्ने र भन्ने त भएको हो, मैले भनेको पनि हो त्यो है गुरुबालाई। अनि त्यसपछि उहाँले केही कुराहरू भन्नुभयो अनि त्यसपछि हुन्छ भनेर मैले भने। 10 बजे उहाँले मलाई समय दिनुभएको थियो है। अनि 10 बजेपछि उता म तयारी गर्नुपर्ने, तर 10 बजे चाहिँ बाहिर निस्केँ यहाँबाट है, गुरुबासँगै निस्केँ बाहिर। 10 बजे बिहान हामी निस्क्यौँ, साँझको 10 बजे चाहिँ यहाँ आइपुगेँ म है, घर 10 बजे आइपुगेँ। तयारी गर्नुपर्ने मान्छे, तर झन् दिउँसभरि डुल्दा यताउति गर्दा मैले तयारी गर्न पाएन। साँझ राति 10 बजे म घर आइपुगेँ। अनि त्यसपछि मलाई फेरि 10 बजे पश्चात अलि चाँडो निद्रा लाग्छ, मलाई चाहिँ फेरि सुत्न मनपर्छ है। राति 10 बजे पश्चात छिटै म सुत्छु अनि निद्रा लाग्ने समय हो। तर आज चाहिँ वचन बोल्नुपर्ने थियो, त्यसै कारणले के बोलौँ भनेर अनि म अफिसमा गएँ, एकछिन प्रार्थना गरेँ। अनि हामी चाहिँ हिजोको दिनमा गुरुबार र म गाडीमा आउँदै थियौँ अनि मैले एउटा गीत बजाइरहेको थिएँ। जब त्यो गीत सकियो अनि त्यसपछि अर्को गीत आयो है, एड्रिन दिवानको गीत बज्दै थियो। त्यो गीतमा चाहिँ एड्रिन दिवानले चाहिँ गाउँदै हुनुहुन्थ्यो। त्यो गीतमा चाहिँ यो बोली छ, अनुग्रहको इनार हो मण्डली है। जब मैले अनि प्रार्थना गरेँ अनि त्यो कुरा चाहिँ मेरो हृदयमा गुन्ज्यो। आज साँच्चै नै प्रिय मण्डली, हामी आफैले आफूलाई मण्डली सम्झिन्छौँ, हो कि होइन? हामी ख्रीष्टको मण्डली हौँ। आमेन। परमेश्वरले तपाईँ र मलाई मण्डलीको लागि बोलाउनु भएको छ। तर आज प्रभुले तपाईँ र मलाई अनुग्रह गर्नुहुन्छ। प्रभुको अनुग्रह हाम्रो मण्डलीमा छ। आज प्रभुले हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा सधैँ अनुग्रह राख्नुहुन्छ, नराख्ने होइन। तर त्यो अनुग्रह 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 भन्दा भन्दै आज हामी मण्डलीले आफ्नो कर्तव्य नै बिर्सिरहेका छौँ। आज हामी मण्डली भन्छौँ आफैलाई, तर आफ्नो कर्तव्य के हो त्यो कुरालाई हामीले बिर्सेका हुन्छौँ। अनि त्यो गीत मेरो मनमा एकचोटि गुन्जेपछि अनि प्रभुले मलाई एउटा खण्ड दिनुभयो। आज हामी आफैलाई आफैलाई मण्डली भन्छौँ। हामी एउटा शनिबार आउँछौँ, यहाँ बिचमा बस्छौँ होला, 2 घन्टा गीत गाउँछौँ, आराधना गर्छौँ, वचन सुन्छौँ, जान्छौँ। बाँकीको 6 दिन हामीले के गर्छौँ? कुनामा आएर बस्छौँ होला, सङ्गति गर्छौँ, जान्छौँ। अझ दिउँसोको समयमा त कतिजना निदाउँछौँ पनि होला है। प्रभुले अनुग्रह त गर्नुभएको छ, तर आज हामी मण्डलीको कर्तव्य के हो नै त्यो कुराहरू बिर्सिरहेका छौँ। त्यसै कारणले आज हामी त्यो विषयमा हेर्नेछौँ, हामी मण्डलीको कर्तव्य के हो भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। तपाईँहरू मसँग सबैजना खोल्न सक्नुहुन्छ मत्तीको पुस्तक, मत्ती 16 अध्यायको, मत्ती 16 अध्यायको 13 देखि 20 पदसम्म हामी आजको वचनलाई हेर्नेछौँ। मत्ती 16 अध्यायको 13 देखि 20 पदसम्म हामी हेर्नेछौँ। मेरोमा पेज नम्बर रहेको छ 1311। तपाईँहरूको बाइबलमा सायद थोरै फरक हुन सक्छ है। यदि तपाईँहरूसँग नयाँ नियमको मात्र बाइबल छ भने पनि तपाईहरुले पाउन सक्नुहुन्छ। पहिलो पुस्तकमै नयाँ नियमको छ भने तपाईहरुले त्यहाँ पाउन सक्नुहुन्छ। मत्ती 16 अध्यायको 13 देखि 20 पदसम्म म पाठ गर्नेछु। तपाईहरु सबैजनाले पाइसक्नु भएको छ भन्ने म विश्वास गर्दछु। म पाठ गर्नेछु, तपाईहरु ध्यान दिएर पनि सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, शीर्षकमा हामी हेर्छौँ भने पत्रुसको स्वीकार लेखिएको छ। 13 पद, येशू कैसरिया फिलिपको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। अनि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाई ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रीष्ट हुनुहुन्छ भने कसैलाई नभन्नु पनि येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। आमेन। साँच्चै नै है, आज तपाईँ र म मण्डली हौँ है। यहाँ पनि प्रभु येशू ख्रीष्टले पत्रुसलाई भन्नुभएको छ, म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु भन्नुभएको छ। आज प्रिय मण्डली, त्यति बेला पत्रुसलाई मात्र होइन, तर हामीलाई पनि उहाँले भन्नुभएको छ, म मेरो मण्डली चाहिँ चट्टानमाथि खडा गर्नेछु है। मण्डलीको अर्थ जब हामी ग्रिक भाषामा हेर्छौँ भने जसलाई चाहिँ एक्लेसिया भनिन्छ है, जसको अर्थ चाहिँ बोलाइएको अथवा जमघट हुने ठाउँ है, अथवा जमघट भएका भनेर हामी पाउँछौँ भने हिब्रूमा हामी हेर्छौँ भने मण्डलीको अर्थ चाहिँ कहाल भन्छ, मण्डलीलाई चाहिँ कहाल भन्छ है, जसको अर्थ पनि जमघट अथवा भेला अथवा चाहिँ बोलाइएका व्यक्तिहरू। आज प्रिय मण्डली, तपाईँ र म यहाँ त्यसै मण्डली भनिएका होइनौँ। यो घरलाई मण्डली भनिँदैन, तपाईँ र म चाहिँ मण्डली हौँ है। जब हामी प्रेरित 2 अध्यायको 38 देखि हामी 52 पदसम्म हामी त्यहाँ पढ्छौँ भने त्यहाँ हामीले पाउँछौँ, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता, आफ्नो प्रभु भनेर स्वीकार गरिएको छ, ती व्यक्तिहरूलाई चाहिँ मण्डली भनिन्छ भनेको छ है। त्यो व्यक्तिहरू जो चाहिँ आज ख्रीष्टका सन्तान हुन्, यूहन्ना 1 अध्यायको 12 पद अनुसार ती व्यक्तिहरू चाहिँ जहाँ भेला हुन्छन् अथवा जहाँ बोलाइन्छन् त्यो चाहिँ मण्डली हुन्छ। यो भवनलाई कतिपटक हाम्रो विचारमा के हुन्छ त, भवन चाहिँ मण्डली हो, होइन? यदि हामी यहाँ सङ्गति गर्दैछौँ भने, हामी यहाँ छोडेर हामी कुनै अर्को ठाउँमा हामी सङ्गति गर्दैछौँ भने त्यहाँ मण्डली हुनेछ। यो के हुनेछ त? एउटा घर मात्र हुनेछ, एउटा भवन हुनेछ। तर मण्डली चाहिँ आज तपाईँ र म हौँ। हामी मण्डली भए तापनि है, जस्तै यो घर छ है, यदि यो घरको जग नै बलियो छैन भने यो घरमा केही पनि समस्या आउँदा है, अहिले नेपालमा घरिघरि भूकम्प जान्छ, यदि भूकम्प गयो भने छिटै नै भस्किन्छ है, भत्किन्छ यो घर, जग यदि बलियो छैन भने। आज हामी मण्डली पनि त्यस्तै नै हौँ। हाम्रो मण्डलीमा विभिन्न समस्याहरू आउन सक्छ, बाधाहरू आउन सक्छ। यदि हाम्रो जग नै बलियो छैन भने आज हामी ढलफलाउन सक्छौँ है। त्यसै कारण आज यो कुरा चाहिँ येशू ख्रीष्टलाई थाहा थियो कि जग बलियो भएन भने कुनै पनि घर सही तरिकाले बस्न सक्दैन, अथवा भूकम्प आउँदा अथवा कुनै समस्या आउँदा त्यो भत्किन सक्छ भन्ने कुरा थाहा थियो। त्यसै कारणले आज मण्डलीको जग स्वयं प्रभु येशू ख्रीष्ट हुनुभयो है। जुन कुरा चाहिँ हामी हेर्छौँ भने है, हामी हेऱ्यौँ भने एफिसीको पुस्तकमा एफिसी 2 अध्यायको 19 देखि हामी 22 पदमा हामी हेऱ्यौँ भने, पहिलो कोरिन्थी 3 अध्यायको 11 पदमा हामी त्यहाँ पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ कि येशू ख्रीष्ट चाहिँ मण्डलीको जग हुनुहुन्छ। आमेन। आज येशू ख्रीष्टमाथि बसालिएको मण्डली अथवा बोलाइएको मण्डली तपाईँ र म हौँ। आज हामी साँच्चै नै आफूलाई मण्डली ठान्छौँ भने आज हामी चाहिँ पवित्र हुनुपर्छ। पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पदले यही कुरा भन्छ। यदि हामी आफूलाई मण्डली सम्झिन्छौँ भने, हामी मण्डली हौँ भने, ख्रीष्टमा बसालिएको त्यो चट्टानमा बसालिएको हामी मण्डली हौँ भने आज हामी चाहिँ पवित्र हुनुपर्छ। जब हामी पुरानो करारको हामी प्रस्थानको पुस्तकमा र व्यवस्थाको पुस्तकमा गएर हामी पढ्छौँ भने त्यहाँ हामी पाउँछौँ परमेश्वरले के भन्नुभएको छ त, जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हौ भन्नुभएको छ। साँच्चै नै आज हामी चाहिँ ख्रीष्टमा बसालिएको हामी मण्डलीको जग चाहिँ ख्रीष्ट हुनुहुन्छ। आज हामी उहाँमाथि बसालिएको मण्डलीहरू हौँ। जसरी हाम्रो जग पवित्र छ, आज हामी मण्डली परिवार पनि पवित्र हुनुपर्छ। यदि हामी आफूलाई मण्डली सम्झिन्छौँ भने एफिसी 5 अध्यायको 25 देखि 26 पदमा त्यहाँ हामी हेऱ्यौँ भने त्यहाँ के भनेको छ त, मण्डली चाहिँ प्रेमिलो पनि हुनुपर्छ है। र पहिलो तिमोथी 3 अध्यायको 15 पदमा हामी हेर्छौँ भने मण्डली चाहिँ सत्यतामा पनि रहनुपर्छ। आमेन। आज हामी आफूलाई मण्डली सम्झिन्छौँ भने आज तपाईँको र मेरो जीवन पवित्र हुनुपर्छ, प्रेमिलो आज हाम्रो जीवन हुनुपर्छ र सत्यताको जीवन आज हाम्रो हुनुपर्छ। किनकि हाम्रो जग जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसमा चाहिँ आज हामी मण्डली बसालिएका छौँ, उहाँ पनि पवित्र हुनुहुन्छ, उहाँ पनि प्रेमिलो हुनुहुन्छ, उहाँ पनि सत्य हुनुहुन्छ। आज हामी बसालिएको मण्डली पनि ती कुराहरू हुनुपर्छ। मैले अघि भन्दै थिएँ, यी सबै कुराहरू अनुग्रह हामीले प्रभुबाट पाएका हौँ, प्रभु येशू ख्रीष्टबाट आज हामीले पाएका हौँ। आज यो अनुग्रह पाउँदा पाउँदै हामीले हाम्रो कर्तव्य नै बिर्सिरहेका हुन्छौँ है। अनुग्रहको इनारो मण्डली एकदम राम्रो हो, प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ, तर उहाँले हामीलाई त आफ्नो कर्तव्य पनि त निभाउन दिनुभएको छ। त्यो कुरालाई चाहिँ हामी बिर्सिन्छौँ। हाम्रो कर्तव्य है, जब हामी मण्डलीको कर्तव्य सम्झिन्छौँ, आएर 2 घन्टा है एक ठाउँमा बस्ने, त्यसपछि धेरैमा 3टा भजन, अनि त्यसपछि वर्सिप आधी घन्टा, वचन लगभग आधीदेखि 1 घन्टासम्म, लगभग 2 घन्टा एउटा कुनामा आयो बस्यो सक्यो, त्यहाँ आयो बस्यो सक्यो, कुनै पनि ठाउँमा अथवा यहाँ अगाडिबाट बजाउने होस्, गिटार बजाउने किन नहोस्, ड्रम बजाउने किन नहोस्, त्यति बजाएर मात्र आफ्नो कर्तव्य पुरा हुँदैन। प्रभुले दिनुभएको त्यो काम पनि हो, हामीले बजाउनु पर्छ, हामीले गाउनुपर्छ, सङ्गति गर्नुपर्छ, तर असली कर्तव्य जुन कामको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ, त्यो कुरालाई चाहिँ हामीले बिर्सेका हुन्छौँ। आयो सङ्गति गर्थ्यो, कति त झन् अझ के हुन्छ त करकापमा आइरहेको हुन्छ, बुवाले जाउँ, आमाले जाउँ, घर परिवारबाट जाउँ भनेपछि आयो, ए बुवा आमाले भनेको छ, गएन भने गाली गर्छ भन्ने आएको हुन्छौँ। कतिपटक करकापमा हामी आइरहेका हुन्छौँ अनि आफ्नो कर्तव्यलाई चाहिँ हामीले बिर्सिरहेका हुन्छौँ। आज परमेश्वरले, प्रभु येशू ख्रीष्टले हामी मण्डली परिवारलाई यही कुरा सम्झाउँदै हुनुहुन्छ, आफ्नो कर्तव्यलाई चाहिँ नबिर्स। त्यो आउनु, बजाउनु, गाउनु मात्र होइन, अरू कुराहरू पनि छ, ती कर्तव्यहरूलाई चाहिँ पुरा गर्नुपर्छ भनेर उहाँले आज हामी मण्डलीको बिचमा उहाँ बोल्दै हुनुहुन्छ। आज हाम्रो कर्तव्य के हो त, मण्डलीको कर्तव्य के हो, त्यो कुरालाई चाहिँ हामी हेर्नेछौँ है। पहिलो कर्तव्य महान आज्ञालाई चाहिँ पुरा गर्नु। एकचोटि एकजनाले मत्ती 28:18-20 पद पढिदिनुहोस् त। मत्ती 28:18 देखि 20 पदसम्म एकजनाले पाठ गरिदिनुहोस् त चर्को स्वरमा। मत्ती 28 को 18 देखि 20 पद चर्को स्वरमा एकजनाले पाठ गरिदिनुहोस्।
तब येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु।
आमेन। एकजनाले रोमी 1 अध्यायको 16 पद पढिदिनुहोस् है, छिट्टो निकालेर एकजनाले रोमी 1 अध्यायको 16 पदलाई पाठ गरिदिनुहोस् त।
किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि।
आमेन।
आमेन।
अघि हामी मत्ती 28 को 18 र 20 पदमा हामीले पढ्दै थियौँ। त्यहाँ के भन्नुभएको छ त? प्रभु येशू ख्रीष्ट आएर समस्त स्वर्ग र पृथ्वीको समस्त अधिकार चाहिँ कसलाई दिएको छ? प्रभु येशू ख्रीष्टलाई दिएको छ। यसकारण उहाँले भन्नुभएको छ, त्यो कारणले, किनकि उहाँ चाहिँ सबै कुराको अधिकार भएको कारणले उहाँले आज तपाईँ र म मण्डलीलाई उहाँले के भन्दै हुनुहुन्छ त? यसकारण तिमीहरू जाओ। कता जाओ? मण्डली छोडेर जाओ भन्नुभएको होइन, आफ्नो कर्तव्यदेखि भागेर जाओ भन्नुभएको होइन, तर उहाँले भन्दै हुनुहुन्छ यसकारण जाओ, सबै देशका मानिसहरूलाई के गर भनेको छ? सुसमाचार सुनाओ। है, रोमी 1 को 16 पदले पनि के भन्दै हुनुहुन्छ त? त्यहाँ पावलले के भन्दै हुनुहुन्छ? म सुसमाचारसँग शर्माउँदिन भन्नुभएको छ। है, भनेपछि त तपाईँ र मेरो कर्तव्य त रहेछ त कि आज मण्डली परिवार हामीहरू चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, चिनेका छैनन्, उनीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा सुसमाचार प्रचार गर्नुपर्ने आज हाम्रो काम रहेछ त। त्यो कुरालाई चाहिँ हामीले बिर्सेका हुन्छौँ। हामी कतिपटक विश्वासी जनहरू हामीले के सोच्छौँ? सुसमाचार सुनाउने काम हाम्रो कहाँ हो त? हामी त सङ्गति जाने हो, बस्ने हो, ताली बजाउने हो, गीत गाउने हो, आराधना गर्ने हो, वचन सुन्ने हो, आउने हो, हाम्रो काम सक्यो। त्यो सुसमाचार सुनाउने काम त अगुवाको हो नि, पास्टरको हो, पुलपिटबाट जसले सेवकाई गर्छ उनीहरूको मात्र हो सुसमाचार सुनाउने काम, हाम्रो होइन भनेर हामी कतिपटक मण्डली परिवार आफ्नो कर्तव्यदेखि हामी भागिरहेका हुन्छौँ। तर त्यो कर्तव्य त आज अगुवालाई मात्र उहाँले दिनुभएको छैन, पास्टरलाई मात्र उहाँले दिनुभएको छैन, जो वचन सिकेका छन् आज ती व्यक्तिलाई मात्र दिनुभएको छैन, तर हामी सबैलाई उहाँले यो कर्तव्य दिनुभएको छ। यो काम तपाईँ र मलाई सबैलाई दिनुभएको छ कि हामी चाहिँ ख्रीष्टको सुसमाचार प्रचार गर्नुपर्छ। आमेन। र दोस्रो कुरा है, संसारमा चाहिँ धार्मिकता बढाउने काम चाहिँ आज तपाईँको र मेरो हो। एकचोटि पहिलो पत्रुस 2 अध्यायको 11 र 12 पदलाई चाहिँ म पाठ गर्नेछु है। पहिलो पत्रुस 2 अध्यायको 11 र 12 पदलाई म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, तपाईँहरू ध्यान दिएर पनि सुन्न सक्नुहुन्छ है। पहिलो पत्रुस 2 अध्यायको 11 र 12 पदमा यसरी लेखिएको छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हो भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूको असल काम देखुन् र आगमनको दिनको तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन। आज तपाईँको र मेरो कर्तव्य यो संसारमा प्रभुको काम हाम्रो जीवनबाट देखाउनु हो।
हामी मत्ती 5 अध्यायको हामी यदि 16 पदमा हेर्छौँ भने त्यहाँ यसरी लेखिएको छ है, तिमीहरूको सुकर्म देखुन् र तिमीहरूको सुकर्म देखेर परमेश्वरको महिमा गरून् भनेको छ। अन्य जातिहरूले आज तपाईँ र म जो चाहिँ प्रभुले हामीलाई मण्डली भनेर बोलाइसक्नु भएको छ, हामीले त आज तपाईँहरूको जीवन मण्डलीलाई देखेर हामी त प्रभुको प्रशंसा गर्छौँ नै है, तर अरू व्यक्ति जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनी विश्वास गरेका छैनन् है, जसले चाहिँ प्रभुलाई आफ्नो प्रभु भनी स्वीकार गरेका छैनन्, ती व्यक्तिले पनि आज हाम्रो जीवनमा प्रभुको असल कामलाई देखेर चाहिँ प्रभुको महिमा गर्ने व्यक्ति हुनुपर्छ। तर हाम्रो जीवनबाट कतिपटक यो कुरा हुँदैन है। सही कुरा झन् देखाउनु पर्ने हाम्रो जीवनबाट, तर अरू व्यक्तिहरूले हाम्रो जीवनबाट नराम्रो कुराहरू देखिरहेका हुन्छन्। हाम्रो जीवनलाई देखेर अरूले चाहिँ परमेश्वरको महिमा गर्नुपर्ने, तर हाम्रो झन् खराब कुराहरू अरू व्यक्तिहरूले देखिरहेका हुन्छन्। हामीले आफूलाई आफूलाई मण्डली भन्छौँ, अरू व्यक्तिलाई पनि थाहा छ कि यिनीहरू चाहिँ क्रिस्चियनहरू हुन्, यिनीहरू चाहिँ मण्डलीमा जान्छन्, तर त्यो त मण्डलीमा गए तापनि रक्सी खान चाहिँ छोडेको छैन है, त्यो त मण्डलीमा गए पनि चोर्न त छोडेको छैन है। त्यो सुकर्म हो प्रिय मण्डली। त्यो देखेर अरू मानिसले आज परमेश्वरको महिमा गर्छन्? गर्दैनन्। तर त्यो मान्छे त एकदम चुरोट खाने व्यक्ति, त्यो मान्छे त एकदम रक्सी पिउने व्यक्ति, त्यो मान्छे त अरूको चोरिहाल्ने व्यक्ति आज मण्डली गएर ऊ परिवर्तन भएको छ भनेर देख्नु सुकर्म हो। हामी आफै कस्तो छौँ विचार गरौँ त, हामी कस्तो छौँ है? हाम्रो जीवनबाट त सुकर्म देख्नुपर्ने नि, तर हाम्रै जीवनबाट झन् नराम्रो कुराहरू देखिरहेका हुन्छन्। म पनि है लगभग 2072 सालमा एसएलसी सक्यो। 2072 सालमा मैले भूकम्प गएको बेलामा एसएलसी दिएको थिएँ। म चाहिँ अलिकति एसएलसी दिइसकेपछि जब 11 जोइन भयो, अलिकति अरू साथीहरूभन्दा बल चाहिँ अलिक बढी खेल्ने है। अनि बल खेल्दाखेरि अब गाउँमा चाहिँ अब बुढोहरूसँग खेल्दाखेरि अलि धेरै कुराहरू सिकिन्छ। अनि कलेजमा आएपछि त सबै जवानहरू हुन्छ है, केटाहरू हुन्छ। अनि केही मात्र, धेरै होइन है, केही मात्र उनीहरूभन्दा थोरै अलिकति सर्ट हान्ने होइन, अलिकति राम्रो खेल्ने है। अनि त्यसपछि अब अलिकति राम्रो खेल्ने भएपछि अब टिमले गल्ती गर्नुपर्छ है, उनीहरू चाहिँ सबै मदेखि डराउँथेन। किन भनेपछि डराउँथेन है। हाम्रो फेरि फिल्ड चाहिँ के हुन्थ्यो त, अफिस यहाँ छ, ठ्याक्कै अफिसकै अगाडि हाम्रो फिल्ड हुन्थ्यो, भलिबल ग्राउन्ड है। हामी बिहान 5:30 बजेतिर हामी कलेज जान्थ्यौँ। अनि त्यसपछि कलेज जाने बित्तिकै हामी चाहिँ पहिला अफिसमा छिरेर बल झिक्थ्यौँ। म गएर बल झिकिहाल्थेँ। अनि त्यसपछि अब पढ्नुपर्ने मान्छे पढ्न छोडेर सर चाहिँ अब क्लास जाँदै हुनुहुन्छ, सर तपाईँ जाँदै गर्नुहोस्, तपाईँ ढोका पुग्दासम्म हामी दौडेर आइहाल्छौँ। सर पढाएर पनि त्यहाँ आइसक्नुहुन्थ्यो, हामी चाहिँ गएको हुन्थेनौँ, बल खेल्थ्यौँ हामी चाहिँ, त्यस्तो खेल्थ्यौँ है। अनि अलिकति खेल्ने, अनि साथीहरूले बिगारेपछि उनीहरू चाहिँ डराउँथे किनकि मैले गाली गर्छु है। यति गाली गर्थेँ कि है, राम्रो गाली होइन कि रफ वर्डमा है, बुझ्नुहुन्छ तपाईँहरू सबैले, फोहोर बोलीमा यति गाली गर्थ्यो। अफिस त्यही छ, मलाई डर हुन्थेन है। टिचरहरू सुन्दा पनि पल्लो परेर हेर्थेन मलाई, कति गाली गरेको यस्तो रफ वर्डमा है। टिचरहरू सुन्नुहोस्, अफिसकै अगाडि छ, म त्यस्तो साथीहरूलाई जब मिस्टेक गर्दाखेरि गाली गर्थेँ। अनि त्यसपछि एकजना टिचर चाहिँ हाम्रै आफन्त त्यहाँ पढाउनुहुन्थ्यो, अनि उहाँले चाहिँ बुवा र मम्मीलाई गएर कम्प्लेन गर्नुहुन्थ्यो, यो राजन अफिसको अगाडि आएर बल खेल्दाखेरि बिगाऱ्यो भने आफ्नो साथीहरूलाई यस्तो रफ वर्डमा गाली गर्छ नि भनेर यता कम्प्लेन गर्थे है। जब 12 सकियो, फिल्म हेर्न गएँ है। मलाई थाहा थिएन त्यति बेलासम्म यो can beer भनेको के हो मलाई थाहा थिएन है। एउटा can juice हुन्थ्यो, can juice पाइन्थ्यो, अनि can beer पनि पाइन्छ भन्ने थाहा थिएन। साथीहरूले चाहिँ हलमा बियर लिएर गएर रहेछन्, सबैले खान्थेन, म चाहिँ खान्थेन त्यति बेला। मलाई चाहिँ can juice दिएरहेछन्।
जुस त मैले गुट्टु टुट्टु खाइहालेँ, सक्यो, जुस त सकिन्छ नि त, मिठो हुन्छ। अब बियर पो तितो हुन्छ त कहाँ सकिन्छ त छिटो, होइन, एकछिनमै सकिँदैन नि। अनि यसो मैले पिएर सकेँ है एकछिनमै। अनि यसो साथीहरूको छाम्छु त अझ भरिभरि छ यार, यिनीहरू किन खाँदैनन् भन्छु। अनि त्यसपछि ला नि त खा, तेरो जुस सक्यो, अब यो हाम्रो जुस खा भनेर दिइहाल्यो। अब जुस सम्झेर खाइ त हालेँ, अब के थाहा can beer हो भनेर है। मुखमा हालेपछि तितो भयो। अब थुकौँ भने अगाडि मान्छेहरू छन्, हल हो है, निलौँ भने निल्न सकेको छैन, जबरजस्ती निले, ननिलेको होइन। अनि त्यसपछि त्यो एकचोटि मात्र खाएको के थिएँ है, त्यो हलमा एक घुट मात्र के खाएको थिएँ। अनि साथीहरूले त यसले खान लायो है, अब यसलाई खुवाउनुपर्छ भनेर खुवाउने बेलामा चाहिँ उनीहरू पैसा तिर्न डराउँदैनन् साथीहरू भएपछि, केटाहरूको साथीहरू भएपछि खुवाउने बेलामा जब सिकाउनु पर्यो भने ए साथीहरूले जति पनि खर्च गर्छन्, जब सिकेपछि अनि त्यसको बदला लिन्छन् है। अनि खुलाउन सुरु भयो, नखाएको होइन, खान्थे त्यही साथीहरू जस्तै है, रफोड पनि बोल्ने, यता खाने पनि। उनीहरूकोले मेरो जीवनमा सुकर्म देखेनन्। यो हामी जस्तै त चर्च मात्र त जाने भन्ने हो, खान छोड्या छैन, बोल्न छोड्या छैन है, त्यहाँबाट परमेश्वरको महिमा भएन। त्यो कुराबाट आज हाम्रो जीवनबाट त्यस्तो सुकर्म अरू व्यक्तिहरूले पनि आश गर्दैनन्। अहिले जब म घर जान्छु है, साथीहरूले भन्छन् यसको मुखबाट अहिले एउटा शब्द पनि फोहोर बोली आउँदैन। अहिले साथीहरूलाई भन्नुपर्छ, उनीहरू खान्छन् अझ पनि है, जब हामी सँगै भेट्छौँ तिमीहरू खाऊ न त भन्यो भने तँ खाँदैनस्, हामीलाई चाहिँ खा भन्छस्, आफू सुध्रेर हामीलाई बिगार्छस् भन्छ। अहिले चाहिँ त्यो प्रेमण्डली हाम्रो जीवनको सुकर्म हुनुपर्छ। त्यो देखेर आज परमेश्वरको महिमा गर्ने हुनुपर्छ। तपाईँको र मेरो जीवनमा त्यो खराब कुराहरू देखेर आज परमेश्वरको महिमा उनीहरूले गर्दैनन्, तर तपाईँ र म त्यो खराब कुराहरूबाट परिवर्तन भएर आज हाम्रो जीवनबाट असल कुराहरू देखेर उनीहरू चाहिँ परमेश्वरको महिमा गर्ने हुनुपर्छ। त्यो तपाईँको र मेरो जीवनबाट सुकर्म देखेर आज हामी यो संसारलाई के गर्न सक्छौँ त? धार्मिकतामा अगाडि बढाउन सक्छौँ। हामीले जब असल कुराहरू गर्छौँ त्यो कुराबाट आज परमेश्वरको महिमाको धार्मिकता अगाडि बढिन्छ। तेस्रो कुरा है, तेस्रो कुरा चाहिँ परमेश्वरलाई महिमा दिने मण्डली हामी हुनुपर्छ। पहिलो पत्रुस 4 अध्यायको 11 पद एकजनाले पढिदिनुहोस्। पहिलो पत्रुस 4 अध्यायको 11 पदलाई पढिदिनुहोस् त कसैले। पहिलो पत्रुस 4 अध्यायको 11 पदलाई।
यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्, यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन।
आमेन। सबै कुराहरू है, सबै कुराहरू, चाहे तिमीहरू वचन बोल, चाहे तिमीहरू यहाँ सङ्गति आएर ताली मात्र किन नबजाऊ, तर त्योबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ है। यहाँ सञ्चालकले, आराधकले ताली बजाउनु पर्छ भन्दैमा करकापमा होइन ताली बजाएको, एकछिन बजायो त्यसपछि फेरि थन्क्यायो। सङ्गति आएको छ भन्छौँ, तर सङ्गतिमा हाम्रो मन हुँदैन, हृदय हुँदैन। सङ्गति आएपछि त सङ्गति गरे जस्तो हुनु पर्यो नि त। प्रभुको वचन बोलेपछि प्रभुको वचन जस्तो हुनु पर्यो, प्रभुको सेवकाई गरेपछि प्रभुको सेवा गरेको जस्तो हुनु पर्यो।
आमेन।
त्यो कुराबाट परमेश्वरको महिमा हुनुपर्छ। आज परमेश्वरको महिमा गर्नलाई नै तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले बनाउनु भएको। हामी यशैया 7 को 7 र 21 पदमा हामी पढ्यौँ भने है, यशैया 43 को 7 र 21 पदमा हामीले त्यहाँ पढ्यौँ भने परमेश्वरले आज आफ्नो महिमा गर्नलाई हामी मण्डलीलाई बनाउनु भएको। त्यसै कारणले हामी मण्डली आएको छौँ, ए गीत गाइदिएकै छु त होइन, ताली बजाएकै छु त एकछिन, बाँकीको 6 दिन 2 घन्टा भनौँ न है, 2 घन्टा हामीले सङ्गति गर्छौँ, धेरै पनि होइन मण्डलीमा 2 घन्टा, त्यसपछिको 6 दिन 22 घन्टा। के साँच्चै नै हाम्रो जीवनबाट परमेश्वरको महिमा हुन्छ? एकचोटि विचार गर्नुहोस् त।
2 घन्टा हामी आछ यहाँ, ओ एकदम गीत पनि गायो होला, बजायो होला, यहाँ एकदम दामी दामी बजायो होला है, ए तेरिका त्यो बजाउँदाखेरि पनि ए त्यो बाजामा झुम्मिने त्यस्तो आयो होला, अथवा प्रार्थना एकदम गर्यो होला, यो 2 घन्टामा आएर वचन पढ्यो होला, प्रचार गर्यो होला। त्यसपछिको बाँकी जीवन के साँच्चै नै त्यो 2 घन्टा मात्र थियो त? के बाँकी जीवनमा परमेश्वरको प्रशंसा भएको थियो? त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। हामी मण्डली भन्छौँ भने हाम्रो जीवनबाट हर पल परमेश्वरको महिमा हुनुपर्छ। आमेन। र चौथो कुरा है, चौथो कुरा प्रकाश 19 अध्यायको 7 पद एकजनाले पढिदिनुहोस्। प्रकाश 19 अध्यायको 7 पदलाई पढिदिनुहोस् त। प्रकाश 19 अध्यायको 7 पदलाई।
हामी रमाऔँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा देऊ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्।
आमेन। यहाँ दुलही के भनेको छ त? स्वयं तयार भएकी छिन्। आज हामी को हौँ? ख्रीष्टका दुलहीहरू। के हामी केटा मान्छेहरू सोच्दैछौँ हामी त कहाँ दुलही हुन्छ, हामी त केटाहरू हो नि, हामी त दुलहा बन्नुपर्ने होइन। हामी ख्रीष्टका सबै दुलहीहरू हौँ। यहाँ के भनिएको छ त? दुलही स्वयं तयार आफै भएका छन् है। सायद विवाह गर्दा बेहुलीलाई सिँगारदेखि लिएर हरेक कुराहरू गर्ने त्यहाँ धेरै मान्छेहरू चाहिन्छ होला, तर यहाँ के भनिएको छ त? दुलही आफै स्वयं तयार भएका छन् भनेको अर्थ आज हामी मण्डली चाहिँ आफै तयार हुनुपर्छ। के को लागि? दोस्रो आगमनको लागि। दोस्रो आगमनको लागि हामी चाहिँ तयार हुनुपर्छ। के के कुरामा है तयार हुने कुरा धेरै अहिले आवश्यक छ, किनकि हामी यो समयलाई हेर्छौँ भने, यो अवस्थालाई हेर्छौँ भने अहिले लडाइँ झगडाहरू है, विभिन्न कुराहरू, भूकम्प पनि नेपालमा घरिघरि गइरहेको छ है, अरू देशहरूमा कति गइरहेको छ, लडाइँहरू त्यस्तै भइरहेको छ, आर्थिक लडाइँहरू है, विभिन्न युद्धहरू भइरहेको छ। ती सबै कुराहरू हामी जब मत्ती 24 अध्यायमा हामी पढ्छौँ भने ती सबै कुराहरू प्रभु येशू ख्रीष्टले जब उहाँको दोस्रो आगमन हुनु अघि सबै कुराहरू घट्छ भनेर उहाँले भनिसक्नु भएको छ। प्रकाशको पुस्तकमा हामी पढ्छौँ भने यो सबै कुराहरू हुन्छ जब प्रभुको दोस्रो आगमन नजिक आउँछ, यी सबै घटनाहरू घट्छ। यसको अर्थ प्रभुको दोस्रो आगमन एकदमै नजिक छ। यी सबै कुराले आज हामीलाई यही जनाउँछ कि अब मेरो आगमन चाहिँ एकदमै नजिक छ। अब मण्डली यो समय सुत्ने होइन, जागा रहने समय हो। फेरि जागा रह्यो भन्दैमा रातभरि है 2-3 बजेसम्म गेम खेल्ने है, आज जवानहरूको अहिले त्यही अवस्था छ नि, रातभरि है पायो भने त 9-10 बजेदेखि खेल्न पायो भने बिहानको 8-10 बजेसम्म खेलिदिन्छन्। अहिलेको जवानहरू गेम खेल्न पायो भने, मोबाइल चलाउन पायो भने, त्यस्तो जागा उहाँले भन्नुभएको छैन। अब पढाइमै जागा भए त ठिकै छ है, तर त्यो जागा रहन पनि भन्नुभएको छैन। पढाइमै रातभरि जागा भयो भने यता एक्जाममा चाहिँ राम्रो मार्क्स आउँछ है, तर त्यो जागा रहन उहाँले भन्नुभएको छैन। त्यस्तो जागा रहन, गेम खेलेर रातभरि है, अब प्रभुको दोस्रो आगमन आउँछ, अब त म त रातभरि जागा हुन्छु, गेम खेलेर जागा रहन उहाँले भन्नुभएको छैन। तर उहाँसँग समय बिताउन, किनकि शैतान चाहिँ हामीलाई गर्जने सिंह जस्तै खोजिहिँड्छ। आज प्रभुको दोस्रो आगमन नजिक आइरहेको छ। हामी मण्डलीलाई चाहिँ आज प्रभुको आत्मामा, प्रभुको सङ्गतिमा, प्रभुको प्रार्थनामा हामी चाहिँ अगाडि बढ्न, हर समय तत्पर रहन, जागा रहन उहाँले भन्दै हुनुहुन्छ। साँच्चै नै, किनकि यो समय जब हामी हेर्छौँ भने प्रभुको दोस्रो आगमन एकदमै नजिक आइरहेको छ प्रिय मण्डली। त्यसै कारणले त हाम्रो मण्डली पनि अब हामी मण्डली जागा रहनुपर्छ। हामी मण्डली सधैँ निरन्तर जागा रहनुपर्छ, किनकि हामी दोस्रो आगमनमा छुट्टिन चाहँदैनौँ। जब हामी दोस्रो आगमनमा छुट्टिन्छौँ भने है, प्रकाशको पुस्तक पढ्नुहोस् र मत्ती 24 अध्यायलाई पढ्नुहोस्। यदि हामी दोस्रो आगमनमा छुट्टिन्छौँ भने धेरै कुराहरू छ, धेरै कष्टहरू छ, त्यो तपाईँ र म पार भएर जानुपर्छ। यतिसम्म कठिनाइ छ कि है, प्रकाशको पुस्तक पढ्यो भने त त्यो सुन्दाखेरि त डर लाग्छ। त्यस्तो कठिनाइ सहेर जानुपर्छ हामी मण्डली। हामी जो चाहिँ ख्रीष्टका बोलाइएका व्यक्तिहरू छौँ, त्यो कठिनाइ भएर जानुपर्छ। यदि हामी त्यसमा पर्न छैन भने त हामी जागा रहनु पर्यो त। अहिले हाम्रो मण्डलीमा प्रार्थना भइरहेको छ, निरन्तर बिहानीको प्रार्थना भइरहेको छ, 5 बजेदेखि सुरु हुन्छ है। हामी यहाँ धेरैजना हुन्छौँ उपस्थित, तर कतिजनालाई चाहिँ त्यो 5 बजेको निद्राले छोड्न त गाह्रो हुन्छ। आज जागा रहो भनेको छ प्रभुको वचनले, तर हामी निद्रैलाई अझ पनि हामी प्यारो छ, निद्रै प्यारो छ, अझ पनि जागा रहन सकेको छैन। त्यो दोस्रो आगमनको लागि हामी आफैले आफैलाई तयार गर्न सकिरहेका छैनौँ। त्यसै कारणले आज प्रभुले हामी मण्डली परिवारले यही कुरा भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ सुसमाचार प्रचार गर्ने अथवा महान आज्ञा पुरा गर्ने व्यक्ति मण्डली बन्नुपर्छ। यो संसारमा धार्मिकता फैलाउने मण्डली बन्नुपर्छ, परमेश्वरलाई महिमा दिने मण्डली बन्नुपर्छ र दोस्रो आगमनको लागि आफैले आफैलाई तयार पार्ने मण्डली बन्नुपर्छ भनेर आज उहाँले तपाईँ र मलाई उत्साह दिँदै हुनुहुन्छ। र अन्तिम कुरा, पाँचौँ कुरा, एकजनाले मत्ती 22 अध्यायको 37 पदलाई, मत्ती 22 अध्यायको 37 पदलाई पढिदिनुहोस् त। मत्ती 22 अध्यायको 37 पद।
उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु।
आमेन। यहाँ 37 पदमा के भनेको छ त? 22 को 37 पदमा, तैँले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले है प्रेम गर्नु भनेको छ, अर्थात् सेवा गर्नु भनेको छ। आफ्नो सारा हृदयले गर्नु पर्यो प्रभुको सेवाकाई, सारा प्राणले गर्नु पर्यो, सारा समझले गर्नु पर्यो। है, जसको अर्थ चाहिँ एउटा सजिलो भाषामा म भन्छु, तन मन धनले प्रभुको सेवा गर्नुपर्छ। आमेन। तन मन धनले आज प्रभुको सेवा गर्नुपर्छ। जुन कुरा चाहिँ तन र मनले चाहिँ है धेरै विश्वासीहरू पनि सेवा गर्न सक्छन्, तर जब यो तेस्रो कुरा छ नि, तन मन र तेस्रो कुरा छ नि, धनले पनि सेवाकाई गर्ने भन्ने कुरा छ नि, साह्रै गाह्रो हुन्छ धेरै विश्वासीहरूलाई है। तन आफ्नो शरीर स्वस्थ छ भने म प्रभुको सेवाकाईमा हिँड्छु, स्वस्थ छ भने कुना काप्चादेखि लिएर डाँडा काँडा म हिँड्छु, मनले पनि सबै कुराहरू प्रभुमा समर्पण गरेर मनले पनि सेवाकाई गर्छ। तर यो धन भन्ने शब्द छ नि, बडो गाह्रो पर्छ सेवाकाई गर्न। आज हामी धनी व्यक्ति होलाौँ है, धनी न धनी होला, प्रशस्त होला, प्रशस्तै छ हामीसँग धन सम्पत्ति, तर त्यो धन जब प्रभुको लागि दिनु पर्यो भने, जब प्रभुको महिमाको कामको लागि दिनु पर्यो भने त्यहाँ पनि हामीलाई गाह्रो हुन्छ। प्रभुले है, प्रभु येशू ख्रीष्टले हामीलाई जब हामी नयाँ करारको पुस्तक हामी पढ्छौँ भने, यदि तिमीहरू 100 अंश कमाउँछौ भने उहाँले कति अंश माग्नु भएको छ? 10 अंश मात्र माग्नु भएको छ, हो कि होइन? यदि हामीले 10,000 कमायौँ, अब त्यो 10,000बाट 1,000 दिन हामीलाई गाह्रो पर्छ? पर्दैन नि, पर्दैन, हो कि होइन? पर्दैन। तर यदि 10 लाख कमाएको छ भने 1 लाख दिन, 1 लाख दिन सबैको बोली यहाँ थाहा भइसक्यो। 10,000बाट 1,000 दिन सजिलो हुन्छ, तर 10 लाखबाट 1 लाख दिनु पर्यो भने के हुन्छ त? सजिलो हुन्छ? हुँदैन। किनकि त्यहाँ कति जाँदैछ त? 1 लाख। अघि पो 1,000 थियो र 1,000 थियो हैन, अब त्यहाँ के छ त? 1 लाख छ। जवानहरूलाई ओहो 1 लाख मैले पाएँ भने त आइफोन 16 प्रो म्याक्स किन्थेँ यार, हैन। अब कसैलाई सवारी साधन चाहिएको छ भने 1 लाख पाएको भए त म अलिकति पैसा थपेर यो बाइक किन्थेँ, हैन, स्यामसङ अल्ट्रा 25 किन्थेँ, अथवा यस्तो म लुगाहरू किन्थेँ, हैन। यति दिनु पर्यो भने त 1,000 दिनु त के हुन्न हौ, सजिलै लाग्छ। र 1 लाख भन्ने बित्तिकै ओहो मेरो घरको यो सामान सक्यो थियो, यति रासन आउँथ्यो, यो मर्मत गर्नुपर्ने थियो।
अब हामीलाई गाह्रो हुन्छ। झन् 1 करोड कमायो भने 1 करोडबाट 10 लाख दिन त सासै फुस्किन्छ होला पक्कै पनि धेरैजनालाई। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तन र मनले गर्न प्रभुको सेवकाई एकदमै सजिलो छ, तर धनले धेरै नै गाह्रो पर्छ। जब हामी पुरानो करारमा हेर्छौँ भने प्रभुले त नयाँ करारमा त जम्मा दशांश माग्नु भएको छ। पुरानो करारमा हामी हेर्छौँ भने 100 अंश बराबर 23 अंश चाहिँ त्यति बेला चढाउनु पर्थ्यो पुरानो करारमा। तर प्रभु येशू ख्रीष्टले नयाँ करारमा आएर दशांश मात्र माग्नु भएको छ। तर दशांश उहाँले माग्नु भएको छ, 90 अंश त हामीलाई नै चलाउन दिनुभएको छ उहाँले। तर पनि त्यो दशांश चढाउन, त्यो दशांश दिन हामी मण्डलीलाई गाह्रो हुन्छ कतिपटक है। खासमा दिनुपर्ने त जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने उहाँ यो संसारमा आएर हाम्रो पापको लागि आफैलाई रित्याउनु भएको छ। आफ्नो पुरै प्राण तपाईँ र मलाई दिनुभएको छ, हो कि होइन? उहाँले सम्पूर्ण प्राण तपाईँको र मेरो निम्ति सुम्पिदिनु भएको छ। आज त्यो अनुसार हामी हेर्छौँ भने आज हामीले जति कमायौँ सबै कुरा परमेश्वरलाई दिनुपर्ने हो, किनकि परमेश्वरले त आफैलाई रित्याउनु भयो। उहाँले एक कुरा पनि राख्नु भएन, सबै कुरा हाम्रो निम्ति रित्याउनु भयो। तर आज हामी मण्डली परिवार तन मन धनले हामीले किन सेवा गर्न सकिरहेका हुँदैनौँ? प्रभुले त आफूलाई रित्याइदिनु भयो तपाईँको र मेरो निम्ति। आज हामीले त सबै कुराहरू प्रभुलाई दिनुपर्ने हो। आज हामीले जति कमाउँछौँ सबै प्रभुलाई दिनुपर्ने हो, किनकि उहाँले त हाम्रो निम्ति रित्याउनु भयो आफैलाई। तर उहाँले आज त्यो सबै कुरा माग्नु भएन। 90% तिमीहरू राख, केवल 10% मात्र मलाई देऊ। त्यही कुरामा पनि हामी कतिलाई गाह्रो हुन्छ। त्यसै कारणले प्रिय मण्डली, आज प्रभुले तपाईँ र मलाई यही कुरा भन्दै हुनुहुन्छ कि मेरो सेवा है। अघि हामी त्यहाँ पढ्दै थियौँ है, त्यहाँ हामी पढ्दै थियौँ कि मेरो सेवा गर्छौ भने सेवा गरे जस्तो है। आज हामी प्रभुको सेवा गर्छौँ भने साँच्चै नै प्रिय मण्डली, तन मन धनले आज प्रभुको सेवा गर्नुपर्छ। परमेश्वरले आज हामीलाई यही कुराहरू भन्दै हुनुहुन्छ यो समयमा कि तिमीहरू चाहिँ आफ्नो कर्तव्यलाई नबिर्स। अनुग्रह अनुग्रह मात्र भनी नराख, मेरो अनुग्रह तिमीहरूको जीवनमा प्रशस्त छ उहाँले भन्नुभएको छ। त्यो अनुग्रह साथसाथै आफ्नो कर्तव्यलाई पनि कहिले पनि नबिर्स उहाँले भन्दै हुनुहुन्छ। हामी यो कुरालाई चाहिँ खालि हामी प्रभुको अनुग्रह छ, प्रभुको अनुग्रह छ, प्रभुको अनुग्रह छ, अनि प्रभुले दिनुभएको कामलाई हामीले लत्याइरहेका हुन्छौँ। यो काम चाहिँ आज केवल पास्टरको मात्र हो, पास्टरले गरिहाल्छ नि है, डिकनले गरिहाल्छ नि, सेवकाईदेखि लिएर सबै कुराहरू है, टोयलेट सफा गर्ने पनि डिकनले गर्छ है, चप्पल मिलाउने पनि डिकनले गर्छ, पास्टरले गर्छ, इभन प्रचार गर्ने पनि सबै हो। अनि हाम्रो जिम्मेवारी खोइ? हाम्रो जिम्मेवारी छैन। प्रभुले आज तपाईँ र मलाई के 2 घन्टा आएर सङ्गति गर्ने अनि त्यसपछि बाँकीको समय केही पनि छैन भनेर उहाँले हामीलाई बोलाउनु भएको हो? हामीलाई उहाँले एक ठाउँमा बोलाउनु भएको हो। आज हामी त्यसैको लागि हामी प्रभुसँग हामीले उहाँलाई स्वीकार गरेका हौँ आफ्नो जीवनमा, त्यसैको लागि हो होइन? उहाँले बोलाउनुको कारण छ। आज तपाईँ र मलाई उहाँले हाम्रो कर्तव्य पुरा गर्नलाई बोलाउनु भएको छ। त्यो कर्तव्यदेखि हामी कहिले पनि भाग्नु हुँदैन। त्यो कर्तव्यदेखि हामी कहिले पनि छोड्नु हुँदैन। प्रेमण्डली, समस्याहरू धेरै आउँछ, त्यो समयमा पनि हामी हाम्रो कर्तव्यलाई चाहिँ पुरा गर्नुपर्छ। किनकि हाम्रो जग चाहिँ को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ बलियो हुनुहुन्छ। चट्टानमा बसालिएको मण्डली हामी हौँ। जतिसुकै समस्या किन नआओस्, आज हामी डलफलाउँदैनौँ आफ्नो कर्तव्य पुरा गर्नलाई है। हामीले जब मत्तीकै अगाडितिर हामी पढ्छौँ भने दुई किसिमको जग, एउटा बालुवामाथि बसालेको र एउटा चट्टानमाथि। बालुवामाथि बसालेको जग कस्तो भयो त? जब आधी बेरी आयो, पानी पर्यो, त्यो भत्क्यो है। जब चट्टानमाथि बसालिएको जगमा चाहिँ आँधीहुरी पनि आयो, समस्याहरू आयो, तर ऊ आफ्नो कर्तव्य कहिले पनि छोडेन। किनकि उसको काम, जगको काम के हो त? घरलाई अडिग राख्नु हो है, बलियो गरी थाम्नु हो। यदि जगै ढलफलाइदियो भने त्यो घर नै ढल्ने सम्भावना हुन्छ। जग नै बलियो छ भने जतिसुकै पानी परोस्, चट्याङ परोस्, त्यो घर कहिले पनि ढल्दैन। साँच्चै नै प्रिय मण्डली, यदि हामीले आफैले आफैलाई ख्रिस्टको मण्डली, हामी चाहिँ ख्रिस्टमा बसालिएको मण्डली आफैलाई सम्झिन्छौँ भने आफ्नो कर्तव्यदेखि हामी कहिले पनि भाग्दैनौँ। चाहे त्यो तन मन धनले नै सेवकाई गर्न किन नपरोस्, हामी कहिले पनि पछि हट्दैनौँ। हामी कसरी गरेका छौँ? एकचोटि विचार गरौँ। यो समय हामी आफैले आफैलाई जाँचौँ त, के साँच्चै नै प्रभुले हामीलाई दिनुभएको कर्तव्यदेखि त हामी भागेका छैनौँ? के साँच्चै नै जुन आज्ञालाई मैले पुरा गर्नुपर्ने, महान आज्ञालाई सुसमाचार प्रचार गर्ने, मेरो जीवनबाट पनि सुसमाचार प्रचार हुनुपर्ने, तर आज त्यो कर्तव्यदेखि, आफ्नो कामदेखि त हामी भागेका छैनौँ। त्यो त हामी मण्डलीको अगुवाजनहरूको मात्र काम हो भनेर हामीले त छोडेका छैनौँ। आज त्यो काम हाम्रो पनि हो प्रिय मण्डली। आज त्यो काम हामीले पनि गर्नुपर्छ। आज हामीले यो संसारमा धार्मिकता बढाउने काम पनि हामीले गर्नुपर्छ। हाम्रो जीवनबाट परमेश्वरलाई महिमा दिने काम पनि आज हामीले गर्नुपर्छ। र हामी दोस्रो आगमनको लागि आफूले आफूलाई तयार गर्ने पनि आज हाम्रो जिम्मेवारी हो प्रिय मण्डली। के आज हामी त्यो कर्तव्य कामदेखि त हामी भागेका छैनौँ? यदि हामीले आफ्नो कर्तव्यलाई हामीले बिर्सेका छौँ भने यो समय हामी आफैले आफैलाई जाँचौँ। यो समय हामी सबैजना आँखा चिम्लौँ र आफ्नो मनमा नै भनौँ, प्रभु तपाईँले त मलाई यो कामको लागि बोलाउनु भएको हो, तपाईँले मलाई आफ्नो महान आज्ञा पुरा गर्नलाई बोलाउनु भयो, तपाईँले मलाई यो संसारमा धार्मिकता बढाउन, तपाईँको धार्मिक बढाउन प्रभु तपाईँले हामीलाई बोलाउनु भयो। आज हाम्रो जीवनबाट तपाईँ प्रशंसा चाहनुभयो। आज हामी मण्डलीबाट तपाईँले आफ्नो तन मन धनले तपाईँको सेवकाई गरेको तपाईँले चाहनुभयो। तर आज हामी त्यो कर्तव्यदेखि हामी भागिरहेका हुन्छौँ। प्रभु हामीलाई क्षमा दिनुहोस्। ओ लर्ड जीसस, प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय यस घडी तपाईँले साँच्चै नै आज यो खण्डबाट तपाईँले हामी मण्डलीको कर्तव्यलाई सम्झाउनु भएको छ। हामी त प्रभु तपाईँको अनुग्रह प्रशस्त छ, तपाईँको अनुग्रह छँदैछ नि। आज हामीले किन सुसमाचार प्रचार गर्नु पर्यो र? किन आज हामीले तपाईँको महान आज्ञालाई पुरा गर्नु पर्यो र? किन आज हामीले आज यो संसारमा धार्मिकता ल्याउनु पर्यो र? किन आज हाम्रो जीवनबाट तपाईँको महिमा देखिनु पर्यो र अरूको अगाडि? किन आज प्रभु हामी चाहिँ दोस्रो आगमनको लागि तयारी हुनु पर्यो र? किन आज हामीले तन मन धनले आज तपाईँको सेवाकाई गर्नु पर्यो र? तपाईँको अनुग्रह छँदैछ नि भनेर आज यही अनुग्रहमै हामी भुलिरहेका छौँ प्रभु। साँच्चै नै प्रभु, आज तपाईँले हाम्रो जीवनमा त्यो अनुग्रह प्रशस्त तपाईँले राखिदिनु भएको छ। आज हाम्रो कामलाई पनि तपाईँले राखिदिनु भएको छ। तर आज हामी अनुग्रह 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 मात्र चाहन्छौँ। आफ्नो काम चाहिँ हामी, आफ्नो कर्तव्य चाहिँ हामी कहिले पनि पुरा गर्न खोज्दैनौँ। झन् हामी आफ्नो कर्तव्य पुरा गर्नुपर्ने त्योदेखि आज हामी भागिरहेका हुन्छौँ प्रभु। साँच्चै नै परमेश्वर, यो समय तपाईँले हामीलाई हाम्रो कर्तव्य सम्झाउनु भएको छ। अबको दिनमा हामीलाई हाम्रो कर्तव्य पुरा गर्ने व्यक्ति हामी एक एकलाई बनाउनुहोस्। हामी हरेक मण्डलीलाई आज त्यो कर्तव्य पुरा गर्ने व्यक्ति आज हामीलाई बनाउनु भएको होस्। तपाईँको पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस् भनी हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद प्रभु। यो वचन साँच्चै नै पढाइ सुनाइमा तपाईँले हामी सबैलाई सहायता गर्नुभयो। अबको दिनदेखि यो वचन अनुसार जिउन पनि प्रभु तपाईँ हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद प्रभु, धन्यवाद। सबै कुरा र बाँकी समय पनि सबै तपाईँकै हातमा राख्दै माग्छौँ आशिष हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
हुन्छ, सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।